कति चाहिँ उचाल्नुहुन्छ जुन त्यो वेट?
त अहिले खास बडी बनाउनलाई त धेरै धेरै उचाल्नु पर्ने, यो पावर लिफ्टिङ स्ट्रेन्थ लिफ्टिङको लागि मात्रै उचाल्ने हो यो, धेरै धेरै वेट, नभए त बडी बनाउनलाई खास त्यति उचाल्नु पर्दैन।
पेसाले चाहिँ के हुनुहुन्छ दाइ?
पेसाले पहिले पहिले अलिक सानोतिनो मिस्त्री काम गर्छु,
के सम्बन्धी?
त्यो साइकल मोटरसाइकल सम्बन्धी पहिला पहिला।
ए मोटरसाइकल बनाउनुहुन्थ्यो? अहिले पनि तपाईँ साइकल लिएर नै हिँड्नु हुँदो रहेछ होइन?
अहिले जीवन जिन्दगीभरि साइकलमा छु।
मोटरसाइकलले कहिले चढ्ने दिन आएन दाइ?
जिने आए पनि आफूसँग अब खर्च छैन, अब साइकलमा भए त पेट्रोल हाल्नु पऱ्यो, खर्च छैन बनाउनु। मोटरसाइकलमा भनौँ अब कर तिर्नु पऱ्यो, पेट्रोल हाल्नु पऱ्यो, पार्किङको समस्या छ। मलाई साइकलै राम्रो लाग्छ, रमाइलो लाग्छ।
अहिलेको अवस्थामा हेर्दा नि मोटरसाइकल किन्नलाई त खासै धेरै पैसा पनि चाहिन्छ जस्तो लाग्दैन, किन भन्दा 40-50 हजार कुनै पनि सोरुममा दिँदाखेरि।
हजुर हजुर त्यो हो, तर पछि तपाईँ खर्च गरिराख्नु पऱ्यो नि त, टाइम टाइममा कर तिर्नु पऱ्यो, पेट्रोल हाल्नु पऱ्यो। मेरो जागिर सागिर केही पनि छैन, राख्ने कसरी, पाल्नु कसरी, त्यो समस्याले पनि मैले साइकल चलाएको।
फ्रेममा हुनुहुन्छ यतिखेर कृष्ण सिंह साई हुनुहुन्छ, यहाँलाई नमस्कार, सन्चै हुनुहुन्छ?
ठिक
कति वर्ष पुग्नु हो दाइ अहिले?
म 68 वर्ष पुगेँ।